सब्स्क्राइब गर्नुहोस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुहोस् बेल आइकनलाई ताकि नयाँ भिडियोको जानकारी मिलोस् सबभन्दा अगाडि।
Hello guys, this is Harisar Pandit. Welcome to Engineering Tutorial च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज म तपाईहरुको माझमा धेरै नै इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। त्यो भनेको स्ट्रक्चर एनालाइसिसको सिरिजमा डिटर्मिनेन्ट र इन्डिटर्मिनेन्ट स्ट्रक्चर भन्ने के हो, यो वास्तवमा कसरी बुझ्ने यसलाई सजिलै तरिकाले, त्यो आज हामी पढ्न गइरहेका छौँ। यो भन्दाको पहिला भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ तपाईहरुले। ल त आज हामी टाइम नवेस्ट गरिकन हामी पढौँ कि डिटर्मिनेन्ट र इन्डिटर्मिनेन्ट स्ट्रक्चर भनेको के हो। वास्तवमा डिटर्मिनेन्ट स्ट्रक्चर र इन्डिटर्मिनेन्ट स्ट्रक्चर, डिटर्मिनेन्ट स्ट्रक्चर भनेको हामीले स्ट्रक्चर एनालाइसिस फर्स्टमा पढ्छौँ। जुन जुन स्ट्रक्चर हुन्छ नि, जुन डिटर्मिनेन्ट स्ट्रक्चर हुन्छ त्यो हामी स्ट्रक्चर एनालाइसिस फर्स्टमा पढ्छौँ र जुन इन्डिटर्मिनेन्ट स्ट्रक्चर हुन्छ नि त्यो हामी स्ट्रक्चर एनालाइसिस सेकेन्डमा पढ्छौँ। अब किन यस्तो हो त्यो अब कारण छ। त पहिला हामी बुझौँ एनालाइसिस फर्स्ट स्ट्रक्चर। यो हाम्रो भएको एनालाइसिस सेकेन्ड स्ट्रक्चर। अब कुनै पनि एउटा स्ट्रक्चर हुन्छ नि, जुन स्ट्रक्चरमा रिएक्सन हाम्रो अननोन तीनवटा हुन्छ, तीनवटा अननोन रिएक्सन भइदिएमा त्यस्तो स्ट्रक्चरलाई हामी डिटर्मिनेन्ट स्ट्रक्चर भन्छौँ। अनि तीनवटा रिएक्सन अननोन भएमा त्यसलाई हामीले इक्विलिब्रियम इक्वेसनले सोल्भ गर्न सकिन्छ। त जुन स्ट्रक्चरलाई हामीले इक्विलिब्रियम इक्वेसनले सोल्भ गर्न सकियो भने त्यसलाई हामी भन्छ डिटर्मिनेन्ट स्ट्रक्चर। त हामी के लेख्छौँ, used equation of equilibrium to find force and moment. तर इन्डिटर्मिनेन्ट स्ट्रक्चरमा हामीले इक्विलिब्रियम इक्वेसनले सोल्भ गर्न सक्दैनौँ, त्यसको लागि एउटा छुट्टै इक्वेसन आउँछ जुन हामी स्ट्रक्चर सेकेन्डमा पढ्छौँ, त्यसलाई भन्छ compatibility equation. Cannot solved directly by equation of equilibrium, i.e. हामी कम्प्याटिबिलिटी इक्वेसन युज गर्छौँ। अब इक्वेसन अफ इक्विलिब्रियम भनेको के हो त्यो हामीले बुझिराख्नु पर्यो। जस्तै हामीले समेसन अफ एफएक्स जुन होरिजेन्टल डाइरेक्सनमा फोर्स युज भएको हुन्छ नि त्यो हाम्रो जिरो हुनु पर्यो। अब किनकि यो एउटा बिम छ, अब बिममा मैले यताबाट फोर्स लगाएँ उताबाट पनि फोर्स लगायो मानौँ नि। अब यो फोर्स मैले यताबाट लगाउँदाखेरि त यताबाट जति फोर्स लगायो उताबाट पनि रिएक्सन त्यतिकै हुनु पर्यो नि, किनकि हामीले यो स्टेबल चाहियो, स्टेबल हुनको लागि स्थिर अवस्थामा चाहियो भनेको यताबाट टोटल जुन फोर्स आयो त्यो उताबाट पनि जुन जति फोर्स आयो नि त्यो हाम्रो जिरो हुनु पर्यो। भनेको यताको जति पोजिटिभ उताको पनि त्यति नेगेटिभ आएपछि हाम्रो त्यो फोर्स जिरो हुनुपर्छ अनि बल्ल यो कुनै पनि स्ट्रक्चर स्टेबल अवस्थामा हुन सक्छ। त्यही समेसन अफ एफएक्स जिरो हुनु पर्यो, त्यस्तै समेसन अफ एफवाई इक्वल जिरो हुनु पर्यो अनि summation of moment equal to हाम्रो जिरो हुनु पर्यो अनि हाम्रो डिटर्मिनेन्ट स्ट्रक्चर स्टेबलमा हुन सक्छ। र इन्डिटर्मिनेन्ट स्ट्रक्चरमा हामीले कम्पेटिबिलिटी इक्वेसन युज गर्छ, त्यो हामी अहिले जानकारी भइराख्नु पर्दैन त्यसको लागि। अब हाम्रो यो भएको। अब हामीले स्ट्रक्चरको रूपमा हामीले यदि इक्जाम्पल लिनु पर्यो भने के लिने हामी, जस्तै म फिगरमा पनि त्यो देखाइदिन्छु। फिगरमा त अब यो फिगर स्क्रिनमा तपाईँ देखिराख्नु भयो होला कि यो डिटर्मिनेन्ट स्ट्रक्चर भनेको यस्तो हुन्छ अनि इन्डिटर्मिनेन्ट स्ट्रक्चर भनेको त्यस्तो हुन्छ। वास्तवमा डिफरेन्स त्यो हो। तर डिटर्मिनेन्ट स्ट्रक्चर भनेको अब एउटा सानो इक्जाम्पल हामी लिएर बुझौँ नि। जस्तै हाम्रो यो बिम भएको, हाम्रो यसको हिन्जको रिएक्सन कतिवटा हुन्छ हामीलाई थाहा छ, भिएच भी सरी एचए अनि भिए, अनि यसको रिएक्सन हाम्रो हुन्छ एउटा भिबी।
यो बी पोइन्ट छ, यो ए पोइन्ट छ। भनेको हाम्रो अननोन रिएक्सन कतिवटा छ? तीनवटा। भनेको डिटर्मिनेन्ट स्ट्रक्चर हुनको लागि हाम्रो अननोन रिएक्सन भनेको तीनवटा मात्रै हुनुपर्छ। यो हामीले अलवेज जानकारी हुनु पर्यो। अनि इनडिटर्मिनेट स्ट्रक्चर हुनको लागि हामीलाई तीनवटा भन्दा बढी इक्वेसन हुनु आवश्यक छ। जस्तै हामीले इक्जाम्पलको रूपमा के लिन सक्छौँ, जस्तै यो बिम भयो, यो अब यसमा पनि दुईवटा, यसमा पनि दुईवटा। यदि यो बी पोइन्ट छ, यो ए पोइन्ट छ, त यो ए पोइन्ट छ भने हामीले यसलाई एचए मान्न सक्छौँ, यसलाई एचबी। होरिजेन्टल रिएक्सन जुन फोर्स एक्ट गरिरहेको छ, मानव फोर्स एफ, अनि यसलाई हामीले भिए मान्न सक्छौँ, यसलाई भिबी मान्न सक्छौँ। भनेको यसमा अननोन रिएक्सन कतिवटा भयो? फोरवटा। अनि यसमा अननोन रिएक्सन कतिवटा भयो? तीनवटा। त फोरवटा इक्वेसन भनेको हामीले इक्विलिब्रियम इक्वेसनलाई सोल्भ गर्न सक्दैनौँ, भनेको यसलाई कम्पिटेटिभ इक्वेसन युज गर्नु पर्यो। यो हाम्रो इन्डिटर्मिनेट स्ट्रक्चर भएको। अब हेर्नु, मैले यहाँ फोर्स लगाएपछि कुनै पनि यो बिम छ मानौ, बिममा फोर्स लगाएपछि यो रोलर छ हैन, तर हामीलाई घर कुनै पनि घर फिक्स हुनु पर्यो, भनेको स्टेबल हुनु पर्यो, ताकि हामी कुनै पनि भूकम्प आउँदाखेरि त्यो कतै पनि कहीँ नै भाँचिकन हामी सर्भाइभ गर्न सजिलैसँग त्यहाँ बस्न सकोस् भनेर हाम्रो यो स्ट्रक्चर एकदम फिक्स हुनु पर्यो। तर यो डिटर्मिनेन्ट स्ट्रक्चरमा यो भनेको रोलर सपोर्ट छ, भूकम्पहरू आउँदाखेरि यो भनेको यता लेफ्ट राइटतिर पनि मुभ गर्न सक्छ नि बिमहरू, त लेफ्ट राइटले मुभ गर्दाखेरि त्यो मोसन अवस्थामा आउँछ अनि घर ब्रेक हुन सक्छ, ब्रेकडाउन हुन सक्छ, जस कारणले गर्दा हामी पनि खतरामा आउन सक्छौँ। तर यो स्ट्रक्चर भनेको एकदम फिक्स अवस्थामा हुन्छ, यसमा केही पनि यताउता मुभ हुँदैन। योभन्दा पनि झन् यसलाई स्टेबल बनाउनको लागि हामी दुवै साइडमा फिक्स यदि राखिदियो भने प्रायः जसो घरमा त्यही हुन्छ फिक्सहरू। त फिक्सहरू हामीले बनाइदियो भने कति पनि भूकम्प आउँदाखेरि हाम्रो स्ट्रक्चर यताउता पनि मुभ हुँदैन, तलमाथि पनि मुभ हुँदैन, पनि अलिकति पनि रोटेट गर्न सक्दैन, अनि त्यस कारणले गर्दा हामी सजिलैसँग सर्भाइभ गर्न सक्छौँ। त हामीले अर्को के पोइन्ट लेख्न सक्छौँ यसमा कि यो हाम्रो भएको not survival, not survival. अनि यो दुनियाँमा बहुत लेस कम युज हुन्छ। यो भनेको के भन्न सक्छौँ हामी, moderately used in modern aviation. तर यो भनेको यो एकदम फिक्स हुन्छ हाम्रो, यसमा सर्भाइभल पनि बढी हुन्छ। त हामी लेख्न सक्छौँ सर्भाइभल। अनि यो धेरै प्रायः जसो घरमा फिक्सैको युज गरेर हाम्रो बिमहरू सपोर्टहरू युज गरेर बनाएको हुन्छ, त्यही भएर widely use in modern aviation. अब यो स्ट्रक्चर अब रोलर सपोर्ट छ, यो त सजिलैसँग बनाउन सक्छन्, तर फिक्स गर्नको लागि हामीलाई यो स्ट्रक्चर बनाउनको लागि पुरै कङ्क्रिटहरू सिमेन्ट बालुवाहरूको युज गरेर पुरै यसलाई कङ्क्रिट बनाउनु पर्छ अनि फिक्स बनाउनु पर्छ। त्यसमा यो बनाउन अलि अप्ठ्यारो हुन्छ, तर यो बनाउन एकदमै सजिलो हुन्छ। अब जुन अब कमै युज भएको दुनियाँमा हुन्छ नि जुन सामानहरू, त्यो त सजिलैसँग बनाउन सकिन्छ, तर जुन लामो समयको लागि युज बनाएको हुन्छ त्यो अलि बनाउन हार्ड हुन्छ। त्यसमा हामीले के लेख्न सक्छौँ, easy to manufacture, easy to manufacture. अनि यसमा भूकम्पहरू आउँदाखेरि सजिलैसँग यो भाँच्न सक्छ, त्यही भएर यसमा ड्यामेजको पोसिबिलिटी धेरै नै अकर्स हुन्छ, पोसिबिलिटी अफ ड्यामेज अकर्स। तर यसमा यो हार्ड हुन्छ म्यानुफ्याक्चर गर्न अनि पोसिबिलिटी धेरै कम हुन्छ यसमा ब्रेक हुनको लागि। यसमा हामी के लेख्न सक्छौँ, हार्ड टु म्यानुफ्याक्चर। अनि यसमा लेस पोसिबिलिटी हुन्छ damage occurs, less possibility of damage occurs. मानौ लेस हुन सक्छन् या नहुन पनि सक्छ, नराखौँ। त यो यति हाम्रो डिटर्मिनेन्ट स्ट्रक्चर अनि इनडिटर्मिनेट स्ट्रक्चर हुन्छ। त पहिला इनडिटर्मिनेट स्ट्रक्चर पढ्नुभन्दा अगाडि नै हामीलाई सिभिल इन्जिनियरिङमा डिटर्मिनेन्ट स्ट्रक्चरको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। तर हामीले जता पनि यो रियल लाइफ हाम्रो हामीले वरिपरि हेर्दाखेरि जता पनि हाम्रो इनडिटर्मिनेट स्ट्रक्चरको प्रयोग गरिएको हुन्छ। त्यो हामीले बुझिराख्नु पर्यो। यो त खास त्यतिकै अध्ययन गर्नको लागि मात्र हो, प्रायः जसो यही स्ट्रक्चर नै युज गरिन्छ, यति बुझ्नु पर्यो। त यो स्ट्रक्चर एनालाइसिसमा टिपियुमा खासै यतिसम्म सोध्दो रहेछ। डिग्री अफ इनडिटर्मिनेसी खासै सोध्दो रहेनछ। यदि सोध्यो भने म भिडियो बनाइदिन्छु, त्यसको लागि केही छैन। यो मजाले बुझ्नुभयो होला। अनि एउटा कुरा याद राख्नु, सिभिल इन्जिनियरिङ पढ्दाखेरि हामीले पढाइप्रति धेरै ध्यान दिनुपर्ने हुन्छ। यो हाम्रो उमेर भनेको धेरै नै माइन्ड डिस्ट्र्याक्ट हुने अवस्था हो, भनेको कुनै केटीप्रति कुनै कताप्रति ध्यान डिस्ट्र्याक्ट हुन्छ। त्यही भएर हामीले आफूलाई कन्ट्रोल गरेर अनुशासित हुनु पर्यो, सेल्फ मोटिभेट हुनु पर्यो अनि हामीले मजासित बुझेर पढ्नु पर्यो। घोकेर पढ्नुभन्दा बुझेर पढ्नु, तर थोरै पढ्नु, त्यो लाभदायक हुन्छ जीवनमा। यो कुरा याद राख्नु। त्यो स्किल हुनु पर्यो, भनेको बुझाइमा एकदम क्वालिटी हुनु पर्यो, ताकि हामीले जता पनि सजिलैसँग जब गर्न सकिन्छ अनि आफू एउटा कुनै नयाँ मार्गदर्शन अरूलाई पनि गराउन सकिन्छ, आफू पनि हुन सकिन्छ। यो याद राख्नु। अनि मेरो एउटा सजेसन के छ कि जीवनमा कहिले पनि गर्ल स्टेटमेन्ट नराख्नु, गोल स्टेटमेन्ट राख्नु। हाम्रो उद्देश्य के छ त्योप्रति हामीले आकर्षित अनि एट्र्याक्टिभ हुनु पर्यो। सधैँ त्यसैको बारेमा हामीले सोचिराख्नु पर्यो, किनकि यो पृथ्वीमा हामी आफ्नो अस्तित्व कायम गर्न आएका छौँ। यो कुरा हामीले बुझिराख्नु पर्यो। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मलाइसित बुझ्नुभयो होला, मलाई विश्वास छ। अनि बुझ्नुभयो होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, best of luck.